नमस्ते, जापानिज भाषा सिक्ने हाम्रो यो यात्रामा सबैलाई स्वागत छ। आज हामी JLPT N4 को लागि एकदमै महत्त्वपूर्ण दुईवटा ग्रामर प्याटर्नहरू हेर्दैछौँ, तारा र तारी। यिनीहरूले हाम्रो कुराकानीलाई कस्तो नेचुरल र इफेक्टिभ बनाउँछ, आउनुहोस् हेरौँ। अब कहिलेकाहीँ यस्तो हुन्छ नि, हामी साधारण कुराहरू मात्रै होइन, अलिकति जटिल कुराहरू भन्न खोज्छौँ। जस्तै यदि म जापान गएँ भने अथवा विकेन्डमा त म यस्तो यस्तो कामहरू गर्छु, यस्तो भन्न खोज्दा जापानी भाषामा कहिलेकाहीँ अलिक गाह्रो महसुस हुन सक्छ, होइन त? तर चिन्ता लिनु पर्दैन। आज हामी ठ्याक्कै यही समस्या समाधान गर्ने दुईवटा की प्याटर्न सिक्दैछौँ। यी सिकिसकेपछि हाम्रो जापानिज कम्युनिकेसन स्किल साँच्चै एक लेभल माथि जानेछ। ल, त्यसो भए सुरु गरौँ है त। हाम्रो पहिलो ग्रामर प्याटर्न हो तारा। यो यदि वा जब भन्ने कन्डिसन जनाउन प्रयोग हुन्छ। अब यो ताराको दुईवटा मुख्य अर्थ लाग्छ। एउटा हो यदि भयो भने, जसले कुनै कन्डिसन देखाउँछ, अनि अर्को हो पछि, जसले एउटा काम सकिएपछि अर्को काम हुन्छ भनेर देखाउँछ। यसलाई बनाउने तरिका त झनै सजिलो छ। जम्मा दुईटा स्टेप्स। स्टेप 1, कुनै पनि भर्बको पास्ट टेन्स मतलब ता फर्म लिने, एन्ड स्टेप 2, त्यसको पछाडि रा थपिदिने। ल भइहाल्यो, कति सजिलो। ल, एउटा उदाहरण हेरौँ न त। निहोन नि इत्तारा फुजिसानो मिताई देस। निहोन नि इत्तारा फुजिसानो मिताई देस। यहाँ भर्बको इत्तारा फर्ममा ध्यान दिनुहोला है। यसको मतलब हुन्छ जापान गएपछि म फुजी पर्वत हेर्न चाहन्छु। यहाँ इत्ताराले गएपछि भन्ने अर्थ दियो, मतलब जापान जाने काम पहिला सकिनु पर्यो अनि मात्र फुजी पर्वत हेर्ने इच्छा पूरा हुन्छ। ठिक छ, अब ताराको अर्को प्रयोग हेरौँ। यो अर्को उदाहरणले यदिवाला अर्थलाई प्रष्ट पार्छ। आमेगा फुत्तारा देखाकेमासें। आमेगा फुत्तारा देखाकेमासें। यसको अर्थ हो यदि पानी पर्यो भने म बाहिर जाँदिन। देख्नुभयो, यहाँ यदि पर्यो भने भन्ने कन्डिसन, एउटा शर्त देखायो। यो अघिको पछि भन्ने अर्थभन्दा त फरक भयो नि, होइन? त्यसो भए ताराको बारेमा याद राख्नुपर्ने कुरा के हो त? यसले भविष्यको कुनै कन्डिसन वा सिक्वेन्स बताउँछ अनि पहिलो काम सकिएपछि मात्र दोस्रो काम हुन्छ र तारापछिको वाक्यले प्राय भविष्यको कुनै प्लान वा इच्छा देखाउँछ। ल, तारा त हामीले बुझ्यौं। अब पालो आयो हाम्रो दोस्रो नियमको, तारी तारी। तारी तारी सुरु। यसले चाहिँ के गर्छ भने धेरै कामहरूलाई एकै ठाउँमा कसरी भन्ने भनेर सिकाउँछ। यो जानेपछि त हाम्रो कुराकानी झनै नेचुरल सुनिन्छ। तारी तारी सुरुको अर्थ हुन्छ यस्तो यस्तो कामहरू गर्छु अथवा कहिले यो गर्छु, कहिले त्यो गर्छु। खासमा यो हामीले गरेका धेरै कामहरूको लिस्ट मध्येबाट केही स्याम्पल दिनको लागि प्रयोग हुन्छ। सबै कुरा भनिरहनु परेन, जस्ट एक्जाम्पल दिने। यसलाई बनाउने तरिका पनि एकदमै स्ट्रेट फरवर्ड छ। पहिलो, भर्बको टा फर्म लिने अनि रि जोड्ने। दोस्रो, अर्को भर्बसँग पनि ठ्याक्कै त्यही गर्ने र अन्त्यमा वाक्यको लास्टमा सुरु वा शिमाशिता राखिदिने। सिम्पल। ल, उदाहरण हेरेपछि झन क्लियर हुन्छ। निचियोबी वा एगाओ मितारी खाइमोनो शितारी शिमास। निचियोबी वा एगाओ मितारी खाइमोनो शितारी शिमास। यहाँ हेर्नुहोस् त, दुईवटा एक्टिभिटिजलाई लिस्ट गरिएको छ, फिल्म हेर्ने अनि किनमेल गर्ने। यसको अनुवाद हुन्छ आइतबार म फिल्म हेर्ने, किनमेल गर्ने जस्ता कामहरू गर्छु। यसको मतलब के हो भने आइतबार गरिने काम यति मात्रै होइनन् है, अरू पनि धेरै काम हुन सक्छन्, तर यी दुई चाहिँ एक्जाम्पल्स मात्रै हुन्। अझै एउटा हेरौँ ताकि राम्रोसँग बुझियोस्।
休みの日は寝たり本を読んだりします。休みの日は寝たり本を読んだりします。
यसको मतलब बिदाको दिनमा म सुत्ने, किताब पढ्ने जस्ता कामहरू गर्छु। फेरि पनि याद गर्नुहोस् है, यो बिदामा गरिने कामहरूको पूरा लिस्ट होइन, केवल केही उदाहरण मात्र हो। ल, त्यसो भए तारीसारी सुरुको मेन पोइन्ट्स के के रहेछ त? पहिलो, यो धेरै कामहरूको लिस्टबाट केही एक्जाम्पल दिन प्रयोग हुन्छ। दोस्रो, यसको अन्त्यमा जहिले पनि सुरुको फर्म जस्तै शिमास वा शिमास्टा आउनै पर्छ। अनि तेस्रो, यसले हाम्रो कुराकानीलाई एकदमै फ्लेक्सिबल र नेचुरल बनाइदिन्छ। ओके, हामीले तारा र तारीलाई छुट्टा छुट्टै त हेऱ्यौँ, तर कहिलेकाहीँ यिनीहरूमा कन्फ्युजन हुन सक्छ। त्यसैले अब यी दुईलाई सँगै राखेर तुलना गरौँ ताकि फरक एकदमै छर्लङ्ग होस्। यो टेबलमा हेर्नुहोस् त, कति प्रष्ट छ।
ताराले कन्डिसन, यदि वा सिक्वेन्स पछिको कुरा गर्छ। जस्तै गाक्को नि इत्तारा बेङ्क्यो शिमास, स्कुल गएपछि पढ्छु। तर तारी तारी सुरुले चाहिँ एक्टिभिटिजको इक्जाम्पल दिन्छ, एउटा सूची बनाउँछ। जस्तै एगा ओ मितारी होओ योन्दारी शिमास, फिल्म हेर्ने, किताब पढ्ने जस्ता काम गर्छु। सो सिम्पल भाषामा भन्दा एउटाले कन्डिसन सेट गर्छ, अर्कोले लिस्ट दिन्छ। यही हो मेन फरक। ल, अब यति सिकिसकेपछि अब पालो आयो अभ्यास गर्ने। अबको पालो, your turn. अब मेरो एउटा प्रश्न छ। 時間があったら何をしたりしますか? यसको मतलब हो, यदि समय भयो भने के के कामहरू गर्नुहुन्छ? हेर्नुहोस् त, कति राम्रो प्रश्न। यसमा आत्तारा पनि आयो, शितारी शिमास पनि आयो। हामीले आज सिकेका दुवै ग्रामर एउटै प्रश्नमा। अब यसको जवाफ के होला, सोच्नुहोस् है त। यस्तै अभ्यासले नै हो भाषामा निखार ल्याउने।